Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले 2075 फागुन महिना 29 गते गोरखापत्रको ज्ञानसागरमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यो चाहिँ तपाईँहरूलाई नायब सुब्बाको सेकेन्ड पेपर जुन विषयगत रहेको छ त्यसको लागि अत्याधिक महत्त्वपूर्ण रहेको छ र त्यसको पहिलो प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झण्डाका विशेषताहरू उल्लेख गर्नुहोस्। राष्ट्रिय झण्डाका विशेषता नेपालको संविधानको धारा 8 मा नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था छ, जसअनुसार नेपालको राष्ट्रिय झण्डाका विशेषताहरू निम्न छन्। सिमरिक रङको भुइँ भएको, गाढा निलो रङको किनारा भएको, दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको भनेर विशेषता रहेको छ। त्यस्तै आजको दोस्रो प्रश्न रहेको छ, नेपालको हावापानीका मुख्य विशेषताहरू के के हुन् लेख्नुहोस्। कुनै ठाउँको प्राकृतिक वातावरण त्यो ठाउँको हावापानी हो। यसले जलवायु एवं मौसमलाई पनि जनाउँदछ। हावापानीले प्राणीहरूको दैनिक जीवनमा अनुकूल वा प्रतिकूल प्रभाव पार्दछ। नेपालमा विशेषतः मनसुनी हावापानी पाइन्छ। यसका विशेषताहरू निम्न छन्। नेपालको हावापानी नेपालको भूधरातलीय उचाइ र सामुद्रिक दूरताबाट प्रभावित छ। त्यस्तै अर्को विशेषता रहेको छ, नेपालमा ग्रीष्मकालीन र शीतकालीन गरी दुई प्रकारका मनसुनी वायु बहन्छ। त्यस्तै अर्को रहेको छ, ग्रीष्मकालीन मनसुनी वायुले खास गरी असार, साउन र भदौ महिनामा वर्षा गराउँदछ। त्यस्तै नेपालको हावापानीले भारतीय उष्ण हावापानी र तिब्बती शुष्क हावापानीलाई छुट्याउँछ र नेपालको हिमालय पर्वत श्रृङ्खलाले हावापानीको सिमानाको रूपमा काम गरेको छ र नेपालमा खास गरी पर्वतले ओसिलो हावा छेकेर हुने वर्षा हुने गर्दछ। यो भयो नेपालको हावापानीका मुख्य विशेषताहरू। त्यस्तै अर्को प्रश्नमा रहेको छ, वैदेशिक रोजगारीमा नेपालीले झेल्नु परेका समस्याहरू लेख्नुहोस्। जीवन जिउनका लागि विदेशमा गरिने इलम, काम, पेसा वा व्यापार व्यवसाय वैदेशिक रोजगार हो। यो क्षेत्रमा नेपालीले विदेश जानु पूर्व स्वदेशमा पासपोर्ट बनाउँदादेखि विदेश गए पश्चात विभिन्न समस्याहरू झेल्दै आएको पाइन्छ। यसमा देखिएका समस्याहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। वैदेशिक रोजगार सम्बन्धी निकायहरूबीच कार्यगत समन्वयको कमी हुनु, विदेशी श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष सिपयुक्त जनशक्ति स्वदेशमा अभाव हुनु, वैदेशिक रोजगार मर्यादित, सुरक्षित र उपलब्धिमूलक हुन नसक्नु, रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्न नसकिनु, वैदेशिक रोजगारीमा ठगीको मात्रा बारम्बार दोहोरिने गर्नु, विदेशमा पीडित भएका नेपालीको उद्धार एवं राहत गर्ने कार्य तथा मरेकाको शव नेपाल ल्याउने कार्य प्रभावकारी हुन नसक्नु, गन्तव्य स्थानमा पुगेपछि सम्झौता बमोजिमको काम र ज्याला नपाउनु, गन्तव्य मुलुकको श्रम कानुन, भाषा, रहनसहन एवं संस्कृतिका बारेमा विदेशमा जाने कामदारलाई जानकारी गराउन नसक्नु, विदेशमा कमाएको रकम स्वदेशमा पठाउने व्यवस्था सहज नहुनु, त्यस्तै विदेशमा शारीरिक र मानसिक यातना झेल्नु, 3D dirty, danger and difficult जस्ता कार्य गर्नुपर्ने, त्यस्तै विदेशमा जाने कामदारलाई आवश्यक पर्ने सही सूचना एवं जानकारी समयमै प्रदान गर्न नसक्नु, विदेशमा गर्ने काम र काम गर्ने वातावरण सुरक्षित र मर्यादित हुन नसक्नु, अवैधानिक रूपमा जाने कामदारलाई नियन्त्रण र नियमन गर्न नसकिनु, विदेशमा काम गर्ने महिला कामदारको अवस्था सुरक्षित र मर्यादित बनाउन नसकिनु रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा पर्यटन विकासका सम्भावनाहरू के के हुन्? देशको प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक एवं धार्मिक विशेषताको अवलोकन गर्न आउने मानिसहरूलाई खाना, वासस्थान, मनोरञ्जन आदिको व्यवस्था मिलाउने व्यापारिक क्रियाकलाप पर्यटन व्यवसाय हो। नेपाल प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक एवं धार्मिक लगायतका क्षेत्रमा निकै अगाडि छ। यो नै नेपालको पर्यटन विकासको सम्भावना हो। नेपालमा पर्यटन विकासका सम्भावनाहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। नेपाल प्राचीनकाल र संस्कृतिमा धनी छ। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण धेरै स्थानहरू छन्। धार्मिक स्थलमा प्रख्यात छ। साहसिक पर्यटनका पर्याप्त ठाउँ छन्। त्यसैले नेपालमा विभिन्न साहसिक खेलकुदहरू आयोजना गर्न सकिन्छ र नेपालको संस्कृति तथा जलवायुमा विविधता रहेको छ। यस कारणले गर्दाखेरि चाहिँ नेपालमा पर्यटन विकासका सम्भावनाहरू प्रचुर रहेको छ र यसको उपयोग गर्न सकेमा सफलता हासिल गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाली पञ्चै बाजाको छोटो परिचय दिनुहोस्। नेपालका लोक बाजाहरूमध्ये देखाएका 5 बाजाको समूह पञ्चै बाजा हो। यो नेपालको प्रसिद्ध र लोकप्रिय बाजा हो। विशेष गरी विवाहको अवसरमा बजाइने पञ्चै बाजाहरू निम्न छन्। नरसिंगा, यो पञ्चै बाजा मध्येको एक नरसिंगा हो। नरसिंगा तामाको धातुबाट बनेको लामो र घुमाउरो बाजा हो। यसलाई मुखले फुकेर बजाइन्छ। अर्को रहेको छ सहनाई। धातु र काठबाट बनेको यो बाजा पञ्चै बाजाको एक महत्त्वपूर्ण अङ्ग हो। यो ओठले च्यापी फुकेर बजाइन्छ। यसको सङ्गीत निकै मौलिक र कर्णप्रिय हुन्छ। तेस्रो रहेको छ दमाहा। तामाको धातुमा छालाको मोडेर बनाइएको यो बाजा एक ठुलो गजोले ठोकेर बजाइन्छ। यसलाई नगरा पनि भनिन्छ। चौथो रहेको छ ट्याम्को। पञ्चै बाजा समूहमा पर्ने यो बाजा दमाहा जस्तै सानो हुन्छ। यसलाई दुईवटा गजोले बजाइन्छ। त्यसै पाँचौँ रहेको छ झ्याली। काँसको धातुबाट बनेको झ्यालीका दुई सेटलाई दुवै हातले एक आपसमा ठोक्काएर बजाइन्छ। यो भयो पञ्चे बाजाको बारेमा। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न रहेको छ, योजनाका उद्देश्यहरू के के हुन् उल्लेख गर्नुहोस्। उपलब्ध साधन स्रोतको प्रभावकारी उपयोग गरेर तोकिएको उद्देश्य एवं लक्ष्य निर्धारित समयभित्र प्राप्त गर्न गरिने एउटा कार्य पद्धति नै योजना हो। योजनाले मूलत मुलुकमा आर्थिक, सामाजिक एवं पूर्वाधार जस्ता क्षेत्रमा रूपान्तरण ल्याउन मद्दत गर्दछ। योजनाले निम्न उद्देश्य प्राप्ति गर्न जोड दिन्छ। उच्च, दिगो, फराकिलो एवं न्यायिक आर्थिक वृद्धि हासिल गर्नु, रोजगारी सृजना गर्नु, गरिबी घटाउनु, आर्थिक असमानता घटाउनु, साधन स्रोतको उचित परिचालन र प्रयोग गर्नु, सुदृढ एवं आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नु, सामाजिक असमानता घटाउनु, सामाजिक रक्षा, प्रतिरक्षा एवं सुरक्षा कायम गर्नु र सामाजिक विकासलाई प्रभावकारी बनाउनु रहेका छन्। यो ज्ञानसागरका प्रस्तुतकर्ता टङ्क केसीजी र हेमचन्द्र शर्माजीलाई धन्यवाद दिँदै आजको यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। नेपाल वायु सेवा निगमको कक्षा यही चैत्र 3 गतेदेखि हुन लागिरहेको छ। आएर क्लासेस लिन सक्नुहुनेछ र घरबाटै तयारी गर्न चाहनुहुन्छ भने नोट पनि किन्न सक्नुहुनेछ 1000 रुपियाँमै। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नोट किन्न सक्नुहुनेछ। नोटको विशेषता भनेको 20वटा question set, daily class note, यी सबै चाहिँ strictly based on new syllabus, नयाँ पाठ्यक्रम अनुसारको रहेको छ नोटहरू, तपाईँहरूले किन्न सक्नुहुनेछ। त्यस्तै नेपाल एयरलाइन्स कर्पोरेसनको तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुने गरेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एक्जाम दिन आउन सक्नुहुनेछ। त्यस्तै हिजो खरिदारको पनि भ्याकेन्सी खुलिसकेको छ। खरिदारको फर्स्ट पेपर प्रिपरेसन रु 5000मा यही चैत्र 3 गतेदेखि हुन लागिरहेको छ, बिहान 6:30 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यदि त्यसमा क्लासेस लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला। त्यस्तै नेपाल खाद्य संस्थान तह 4 र 5 को क्र्यास कोर्स यही चैत्र 10 गतेदेखि 10 दिनको लागि हुन लागिरहेछ। बिहान 6:30 बजे कक्षाहरू सञ्चालन हुनेछन्। शुल्क रहेको छ रु 2000 र यसमा सहभागिता जनाउनका लागि, यो क्लास लिनका लागि आजै आफ्नो नाम दर्ता गराउनुहोला यो दिएको नम्बरमा सम्पर्क गरेर। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।